दर्शकहरू नमस्कार, म डीआरजी सुमन। जहाँ पुग्छौँ सत्य समाचार यथार्थमा टेकेर प्रत्यक्षदर्शी र प्रत्यक्ष स्थलबाट रिपोर्ट उठाउने हाम्रो क्रम अन्याय र असमानताको विरुद्ध खोजी अभियानमा जोडिएको छ। हामीहरू आज फागुन 14 गते शहीद सप्ताह सुरु भएको दिन, खास गरेर 2052 सालबाट सुरु भएको जनयुद्धको एउटा महत्त्वपूर्ण केन्द्र रोल्पाको परिवर्तन गाउँपालिका वार्ड नम्बर 6 को क्षेत्रमा पुगेका छौँ। यो क्षेत्र आफैमा एउटा खास छ। नन्दकिशोर पुन पासाङले यहाँ कुनै कार्यक्रम गर्दै गर्दा कुनै एउटा मेलामा उहाँसँगै रहेका दुईजना व्यक्तिको यसै ठाउँमा तत्कालीन सरकार पक्षबाट गोली लाग्यो। अर्थात् दुवैजना द्वन्द्वरत टिमकै तर्फबाट भन्दै गर्दा शहीद हुनुभयो र शहीद हुँदै गर्दा शहीदको सपना कहाँ पुग्यो या पुगेन, अथवा त्यो कार्यक्रम कस्तो थियो, त्यो कार्यक्रम के का लागि आयोजना गरिएको थियो, प्रकृति कस्तो थियो, प्रत्यक्ष यस घटना रहेको ठाउँमा उहाँका कान्छा भाइ अमेरिकामा 15 वर्ष बसिसके पछाडि नेपाल आएर यसै ठाउँमा आधार मानेर शहीद मनखर्क फाउन्डेसनको उद्घाटनको चरणमा पुग्नु भएको छ। र यसै ठाउँमा पुग्दै गर्दा एकजना व्यक्ति जसलाई त्यति बेलाको कार्यक्रममा गोली लागेको थियो, उहाँसँगै जोडिएर म केही कुराकानी गर्दैछु र प्रत्यक्षदर्शी पनि यहाँनिर हुनुहुन्छ। म तपाईँसँगै आएँ। खास कार्यक्रम चाहिँ त्यति बेला के भएको थियो?
यस्तो दिलमा बसेको थियौँ। त्यहाँबाट अब उनीहरू के के गरेको थियो, को गरेको थियो, आएर अबरजक्टै हामीले त पिट्या हुन्।
यो कसैलाई गाली गर्ने कार्यक्रम अथवा विरोध कार्यक्रम
होइन होइन हजुर,
त्यो पनि थिएन।
त्यत्तिकै थियौँ।
तपाईँलाई गोली लाग्यो?
गुल्ला हो हिँड्थे,
एकछिन।
हिँड्थे हो।
हजुर,
तर भित्र घुस्न सकिनँ, बाहिर बाहिर लड्को र यहाँ छालाभरि च्याँटिदियो, त्यो फालिदियो।
यो 2051 साल मङ्सिरको 9 गते भनिएको छ।
हजुर,
अनि कति बजेको थियो?
सुबेर 8-9 बजेको टाइम भ्या हुनु, 9-10 बजे टाइम भ्या हुनु सर।
अनि यहाँ कतिजना मरेको थियो त्यति बेला गोलीले आएर?
र मरेछ नि त्यो दुईजनाकोलाई यहाँ लास पारिहाल्छ।
हजुर,
मैले पनि चोट खाएँ, म पनि ढलेको थिएँ। मेरो आमा आएर उठाइ लगे।
तपाईँको नाम?
मेरो नाम हेमलाल बुढा, म 80 वर्ष हजुर।
कति वर्षको हुनुभयो? तपाईँ घर चाहिँ?
घर 1 इरिवाङ 1 हो।
एरिबाङ्गे। ओ, म तपाईँसँग आएँ, तपाईँ प्रत्यक्षदर्शी। खास कार्यक्रम चाहिँ त्यति बेला के भएको थियो?
यसो थियो सर, खास कार्यक्रम त यो कार्यक्रम कुनै कार्यक्रम होइन। हाम्रो यहाँ चाहिँ परम्परादेखि लागि आइरहेको स्थानीय मेला हाम्रो लागिरहन्थ्यो। हामी स्थानीय मेला कस्तो लान्छ भनेपछि यो औँसी पूर्णिमाको तिथिमितिको हिसाबले हामीले मेला लगाउँछौँ। यहाँ यो मेला हर साल लागिरहन्छ, अबै पनि लाग्छ। त्यतिखेर के भयो भने सरकारी मान्छेहरू आएर भेटाभङ्ग गोली चलाउनु भयो।
सरकारी मान्छे अथवा कर्मचारी थियो अथवा सुरक्षाकर्मी थियो? हजुर
सुरक्षाकर्मीले चाहिँ यहाँ गोली चलाउनु भयो। गोली चलाइसकेपछि मान्छे भेटाभङ्ग भए। भेटाभङ्ग भइसकेपछि यिनी मेरा माइला हुन्, यिनलाई पनि गोली लाग्यो र यिनी यहाँ ढले। यताको गोली लागेको मान्छेलाई
दुईजना।
एकजना याउने कुनामा लट्याएको थियो, एकजना याउने कुना लट्याएको थियो।
हजुर।
यहाँबाट ऊ हाम्रो उपराष्ट्रपति पासाङ सर पनि यहाँबाट मादल च्यातेर फुट्केर भाग्नु हो पारी पारी त्यो जङ्गलमा उहाँलाई पनि गोली लाग्यो हो। याउने हातको यहाँ यो छिनेर लगाएको थियो।
त्यो खास गरेर त्यो मेलामा जुन आक्रमण भयो सरकारी तर्फबाट, त्यो सरकार पक्षलाई गाली गरिएको थियो अथवा सरकारले नगर भनेको थियो अथवा केही थियो?
कोही गाली गलोज केही पनि थिएन। हाम्रो परम्परा लाग्ने स्थानीय मेला हो। हामीले स्थानीय मेला भर्न आएको थियौँ। स्थानीय मेला भर्न आउने बेला त्यो सरकारी पक्षबाट आएर बाडाङ बुडुङ गोली चले आउँछ।
जो मनबहादुर अथवा उहाँहरू हुनुहुन्थ्यो, लोकबहादुर हुनुहुन्थ्यो, उहाँहरूले त्यस्तो उच्छृङ्खल केही काम गर्नुभएको थियो जसलाई चाहिँ गोली लाग्यो?
खास त्यस्तो उसिन्केल काम केही गर्नु भएको थिएन होइन। त्यही चाहिँ त्यो हाम्रो पासाङ सरलाई घेराउ गरेर उहाँको समात्ने स्थिति हुनु होला हेर यो शङ्कामा के उहाँबाट उहाँलाई समात्न उहाँलाई आक्रमण गर्न जाने बेला त्यो केटाहरूले सायद बचाउन गयो होला।
हजुर हजुर।
उहाँलाई बचाउनुको लागि त्यति बेला गोली चलेर तिनीहरू मर्या हुनु।
म तपाईँसँग आएँ फेरि पनि, तपाईँलाई गोली पनि लागेको त्यति बेला द्वन्द्व पनि सुरु भइसकेको अवस्था चाहिँ प्रत्यक्ष होइन, तर पनि एक्कासी गोली चल्यो अनि तपाईँलाई गोली लाग्यो, दुईजना मर्यो नै, उहाँलाई पनि गोली लाग्यो। खास गरेर त्यो किन भएको होला, तपाईँलाई किन लाग्छ?
त्यो म त अब त्यो थाहा छैन गरेर म बसेकै थिएँ यतिर।
हजुर,
उन दुईजना मेरो बसिन यसो उठे बेला तिन दुईजना डलिसकेका थिए।
ढलिसकेका थिए। यो घटनालाई हेरेर सरकार पक्षबाट अथवा तत्कालीन माओवादी अथवा युद्धरत टिमबाट केही सम्बोधन भयो अथवा उनीहरू मरेर गयो मात्रै कि अथवा केही भयो? तपाईँहरूलाई केही उद्धार भयो?
अह, केही उपचार भएन, केही उपचार भएन।
केही कतैबाट केही भएन?
मरेका मान्छेहरूले रार पाए, म त गोली खाएँ त्यत्तिकै हरायो।
हजुर,
लिबाङ पनि पुगेँ, मलाई केही उ लागेन, केही मिलेन।
केही मिलेन। आज फाउन 14 गते शहीद सप्ताह सुरु भएको छ। एकजना व्यक्ति जसले आफ्ना 3जना दाईहरूलाई युद्धमा गुमाएको छ र उसले एउटा फाउन्डेसन आज यहाँबाट सुरु गर्दैछ र 15 वर्षको अमेरिकाको बिट मारेर यहाँ आएर काम गर्दैछ। उहाँलाई दिनुपर्ने सुझाव अथवा उहाँले गरेको कामप्रति चाहिँ तपाईँले भन्नुपर्ने केही विषय छ?
खै हजुर, अब यो त यो बारेमा त अब जे जोखानमा त्यो घटना घटिसक्यो, त्यो बाद केही हामीले अब कोही मरे मान्छेहरूले राहत पाए हुन् नपाए हुन् त्यो आफ्नो ठाउँमा छ नि। बाँकी चाहिँ 3 दिन भाइ दाइहरू उहाँ भाइले गुमाउनु भएको हो। गुमाइसकेपछि उहाँले चाहिँ नि आज यस्तो शहीद सप्ताहको दिन पारेर यत्रो चाहिँ नि ऊ जमघट गर्नुभयो भनेपछि उहाँले चाहिँ परन्तु पनि यस्तो चाहिँ नि यस्तो रहेछ र यो गाउँमा यस्तो यस्तो हुने रहेछ, यस्तो थियो र अब पनि म जिन्दै छु भन्ने उहाँले चाहिँ एउटा ऊ निकाल्नुभयो, हिम्मत निकाल्नुभयो। यसको लागि मैले उहाँलाई मुरी मुरी धन्यवाद दिन्छु।
दर्शकहरू, खास घटनाको प्रकृतिसँग जोडिँदै गर्दा आफ्ना आफ्ना ठाउँमा आफ्ना आफ्ना केही न कारण हुन्छन्, तर कसैको ज्यान जानु सामान्य कुराकानी होइन। तर ज्यान गइसके पछाडि पनि त्यसको विषयमा फेस खोज्नु अथवा बुझ्नु, राहत दिनु र उद्धारमा जुट्ने काममा फेरि सम्बन्धित पक्ष नलाग्नु अर्को दुर्भाग्यको कुराकानी हो। पल पलका रिपोर्ट, न कुनै पार्टी, न कुनै साथी, न कुनै वाद र कुनै साथ, यथार्थ रिपोर्ट उठाउनका लागि हामीहरू हर पलमा पुग्नेछौँ र देशका सबै स्थानीय तहमा पुगेर वास्तविक घटनाहरू उठाउने गरी हाम्रो क्रम अगाडि बढ्नेछ। आजको लागि र यो रिपोर्टका लागि महत्त्वपूर्ण समय दिनुभएकोमा डम्बरबहादुर बुढा र हेमलाल बुढा दुवैलाई धन्यवाद दिँदै क्यामेरामा अर्जुन बुढाका साथ डिआरजी सुमन, पिएसएम नेपाल, इरिबाङ परिवर्तन गाउँपालिका, रोल्पा।